Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Metre ब्याजबाट मुक्ति पाउन तराईका दुई जिल्ला महोत्तरी र सिराहाका बासिन्दा अनुनय विनय गर्दै काठमाडौँसम्म आइपुगेका घटना सेलाउन नपाउँदै काठमाडौँको थानकोटमा बस्ने 4 सदस्यीय एउटा परिवारले यसैको मारमा परेर मृत्युको बाटो रोजेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका निवासी विनय लामिछानेले श्रीमती जमुना रेग्मी र 2 वर्ष र 6 महिनाका नाबालक छोरासहित त्रिशुलीमा हेलिए। धादिङको बेनीघाट रोराङ गाउँपालिका 1बाट बिहिबार साँझ त्रिशुलीमा हाम फालेका विनयका परिवारको ऋण त त्रिशुलीले बगाएन, दुई नाबालक छोरा र श्रीमतीलाई भने बगायो। हाम फालेपछि बग्दै गरेका विनयलाई जलयात्रा गरिरहेको टोलीबाट उद्धार गर्यो। जमुनालाई बिहिबारे साँझ प्रहरीले मृत अवस्थामा फेला पर्यो भने दुई नाबालक छोरा अझै बेपत्ता छन्। चर्को ब्याजको दबावकै कारण आफूहरू आत्महत्या गर्ने अवस्थामा आइपुगेको विनयले प्रहरी समक्ष बयान दिएका छन्। उनले दुई छोरालाई काखमा च्यापेर त्रिशुलीमा हेलिएको बताएका छन्। थानकोट स्थित घरमा सुसाइड नोट छाडेर त्रिशुलीमा हेलिएका विनय अहिले जिल्ला प्रहरी कार्यालय धादिङको हिरासतमा छन्। उनी अझै पूर्ण होसमा छैनन्। प्रहरीले सोधेका प्रश्नको जवाफ दिन उनको वाक्य फुर्दैन, घरिघरि रोइरहन्छन् मात्रै। ऋणबाट मुक्ति पाउन हिँडेका उनका अगाडि श्रीमतीको लास छ भने छोराहरूको सम्झना मात्रै। उनीहरूको यो दुखान्त बाटो रोज्नुको मुख्य कारण मिटर ब्याजमा लिएको ऋण नै भएको जमुना रेग्मीको फेसबुक स्ट्याटसले पनि बताउँछ। उनले पुस 19 गते जनवरी 4मा 7:49 मिटर ब्याजका कारण सर्वसाधारण मारमा परेको र थानकोटमा आएका नयाँ डिएसपीको यसतर्फ ध्यान गए सर्वसाधारणको बिचल्ली हुनबाट जोगिन्थ्यो कि भन्ने आशयको स्ट्याटस पोस्ट गरेकी छिन्। मिटर ब्याजमा पैसा लगाउने अनि ऋणीले भनेको समयमा तिर्न नसके ब्याज दोब्बर तेब्बर बनाउने अनि ऋणीलाई मर्न बाध्य बनाउने गरेको आपराधिक गतिविधि यस चन्द्रगिरी नगरपालिकामा अत्याधिक बढेको छ भन्ने सुन्नमा आएको छ। अहिले नयाँ डिएसपी साहब पनि आउनुभएको छ रे, सोतर्फ उहाँको ध्यान जान्छ कि? यसो भएमा सोझा साझा जनताको बिचल्ली हुनबाट जोगिन्छ कि, जमुनाले फेसबुकमा लेखेकी छन्। यसमा उनले आफूहरू मिटर ब्याजबाट पीडित भएको भन्ने कतै उल्लेख गरेकी छैनन्, तर उनको स्ट्याटसले आफ्नै अवस्थालाई सङ्केत गरेको प्रहरीको भनाइ छ। जमुनाले फेसबुकमा आफ्नो नाम पनि उल्टो पारेकी छन्। माघ 2 गते घरमा सुसाइड नोट छाडेर उनीहरू जमुनाको माइती जाने भनेर हिँडेका थिए। जमुनाको माइती आदमघाटमा भए पनि उनीहरू त्यहाँ झरेनन्। घरमा माइती जाने भनेर हिँडे पनि उनीहरूको उद्देश्य भने अर्कै थियो। सुसाइड नोटमा विनयले ऋण दिने व्यक्ति र लिएको रकम उल्लेख गरेका छन् भने उनीहरूले व्यापार गर्ने अनलाइन कम्पनीका कार्यकारी निर्देशकको नाम पनि उल्लेख गरेको प्रहरीले जनाएको छ। घटना अनुसन्धानमा रहेका कारण प्रहरीले कसैको पनि नाम सार्वजनिक भने गरेको छैन। दुई विषयमा डिग्री गरेका विनय थानकोटकै मङ्गलदय क्याम्पसमा पढाउँथे। जमुनाले पनि डिग्री गरेको पारिवारिक स्रोतले बताएको प्रहरीले भनाइ छ। त्यसका अलावा काठमाडौँकै तीन कुनेमा भिएफएक्स ड्रेसरमा सेयर लगानी गरेर उनीहरूले अनलाइन व्यापार गर्दै आएका थिए। त्यसका लागि उनले विभिन्न व्यक्तिहरूसँग चर्को ब्याजमा 2 करोडसम्म ऋण लिएको सुसाइड नोटमा उल्लेख भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी रविन्द्र रेग्मीले बताए। सुसाइड नोटका आधारमा हेर्दा व्यापार बिग्रँदै गएको र चर्को ब्याजमा ऋण लिएका साहुहरूले अत्याउन थालेपछि आत्महत्या गर्ने सोच लामिछाने परिवारमा आएको देखिन्छ। एसपी रेग्मीले भने सुरुमा व्यापार राम्रो भएपछि चर्को ब्याजमा ऋण लिन थालेको प्रहरीको अनुमान छ। प्रहरीले बेपत्ता दुई बालकको पनि खोजी कार्य जारी राखेको छ। बिहिबार बेलुकासम्म नै पानी परेको र त्रिशुलीको पानी धमिलो भएका कारण खोजी कार्यमा समस्या भएको एसपी रेग्मीले बताए। प्रहरीले खोजी कार्य जारी राखेको छ। उनले भने वर्षाले गर्दा त्रिशुलीको पानी धमिलो भएका कारण समस्या भएको छ। उनले विनयमाथि कर्तव्य ज्यान मुद्दा, आत्महत्या दुरुसानको मुद्दा लगाउने विषयमा वकिलहरूसँग छलफल भइरहेको बताए। उनले श्रीमतीसँग आत्महत्याको सहमति भए पनि दुई नाबालकले उनीहरूकै कारण ज्यान गुमाएको बताए। प्रतिवादीलाई नै उद्धार गरेका कारण के गर्ने भन्ने विषयमा छलफल भइरहेको बताएका छन्।